आज एक्लै राइडमा है यस्तो ठाउँमा आएको छु। अब हेर्दै कस्तो डर लाग्ने यार नि। त मैले अघिको अटोलाई चाहिँ भेटेँ है, एउटा अटोलाई चाहिँ।
सक्यो नि।
ल अब चाहिँ क्युआर गरिदिनु पर्ने हुन्छ केटा हो हामीले। केटा हो हामी चाहिँ बल्ल बल्ल एउटा घर आइपुग्यौँ यार। नमस्ते, प्रदीप मगर। आजको भ्लग सुरु भएको छ लखनपाटदेखि। अहिले बजिरहेको छ अहिले 6 बजेर 1 मिनट गइरहेको छ। अनि म चाहिँ आज एक्लै ट्राभल गर्दैछु। हेर्नु चार्जरहरू गोप्रोहरू छ। म चाहिँ गोप्रो दिनुभएको छ दाइले अझै भ्लगलाई बेस्ट बनाउनलाई। अहिले हामी चाहिँ नाइट राइड अझै म रोल्पा फर्किँदैछु के अरे। सो अब चाहिँ हामी रोल्पा जाऊँ, के कस्तो हुन्छ उतै गएर हेरौँला, यता गोरुसर पनि हेरौँला के कस्तो हुन्छ। Let's see. अब चाहिँ म एक्लै जाँदैछु, के कस्तो हुनेवाला छ बाटोमा म त देखाउनेवाला छु यता। ओके पनि अहिले हामी जान्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ तेल हाल्नको लागि। पहिले एक लट तेल हाल्न जाऊँ अनि त्यसपछि चाहिँ घर हामी चल्दैछ। अब चाहिँ म चाहिँ एक्लै छु होइन। अनि बजारको अहिले चाहिँ भर्खर पानी परेको यस्तो छ अहिले बजारको माहौल चाहिँ। अनि त्यति धेरै एक्सपेन्सिभ त छैन अब, तर डर लाग्छ यार केटा यार, एक्सिडेन्ट यस्तो गाडीहरू चल्दिने क्या अब। अनि यहाँ चाहिँ म चाहिँ यहाँदेखि सिधै हालेर आज चाहिँ म अलिकति लङ ट्राभल नै गर्दैछु गर्नु त। हेरौँ के कस्तो हुन्छ। यस्तो छ यार। हामी चाहिँ अहिले छौँ ठ्याक्क यो कहाँ हो यो थाहै छैन। म त त्यो चलिदिन्छु घर। अब जे हुनु थियो भइहाल्यो। अब कति दिन बस्यो है घोराइमा, अब आफूले सोचे जति देखाउन पनि सकेन के अरे। अनि आफूले सोचे जति पनि देखाउन सकेन, त्यही हो। अब के गर्नु, गाह्रो छ जिन्दगी होइन। हामी चाहिँ यहाँदेखि गएर सहिद गेटमा हाल्छौँ एकचोटि। अनि सहिद गेटमा हालेर त्यसपछि हेरौँ है पहिला त यहाँदेखि सहिद गेट पहिला फर्स्ट अफ अल सहिद गेट पुगौँ होइन। अनि सहिद गेट पुगिसकेपछि ल अब त हामी कोही कार आइदिरहेको बिचमा फेरि सट्ट आइदिन्छ क्या। धेरै फर्ममा नआयो यार केटा हो, गाह्रो पर्छ त फर्ममा आएपछि दादालाई होइन। Let's see. ओ हो हो अब चाहिँ सिधै पेट्रोल पम्पमा गएर मेरो अब पेट्रोल हालेर अनि त्यसपछि किन यस्तो भिड हो आज भोलि किन यस्तो भिड छ त यार नि, पुरै छैन यस्तो टाइपको भिड के। अनि हामी चाहिँ पेट्रोल पाउन्न कि क्या हो अहिले फेरि। ओ सेट यार, पेट्रोलै नपाइदिएर होइन। अब कहाँ हाल्नु जानु म पेट्रोल? यहाँदेखि पाइनँ भने तल ए त्यहाँ अनलाइन चाहिँ अनलाइन हुन्छ कि नै? ए सेट, पेट्रोलै छैन त केटा, पेट्रोलै छैन। अब कहाँ जानु त म पेट्रोल हाल्न? पेट्रोलै छैन, पेट्रोल बन्द भएको छ कि क्या आज पनि फेरि क्याटलग सुरु हुन लाग्यो यार। पेट्रोल सकेर तनाव भइदिन्छ यार। पेट्रोल पाउनु पर्ने हो।
बढ्न लाग्छ क्या तेल फेरि।
ल यत्तिकैमा
बढ्ला नबढेर त त्यस्तो भयो।
भयो
बढ्यो भए त सबले मगाइहाल्थ्यो।
भयो रे होइन। अब चाहिँ हामी चलेस केटा यहाँदेखि।
हो र घट्छ अब।
यथावत रह्यो।
त्यही यथामा रहेर तेल सक्यो नि।
ल अब चाहिँ क्युआर गरिदिनु पर्ने हुन्छ केटा हो हामीले होइन। यति चाहिँ अब घर जाने हो, हामी चाहिँ घर जाने हो। कुनमा राखिदिउँ दाइ? यो फोन पे होइन। ल यहीँ छ। ओके त्यसो हजार। ओके दाइ आयो है, हेर्नुहोस् त हजार नि। ल ओके। ल केटा अब चाहिँ हामी चल्दै सिधै घरतिर। म त नबिर्स गरेर माथितिर गएको कि सिधै नबिर्सेर पऱ्यो होइन यत्तिकैमा। ल गाडीहरू ल हामी चाहिँ यत्तिकैमा चल्दैछ घर। अब म तेल नै नहालेर चलिदिएको कि यस्तो साइको भइदिएर यार। ल ल केटा हामी चाहिँ अहिले आइसक्यो के अरे। अब एकचोटि माथि घुमाइदिउँ यसलाई चाहिँ। अनि त्यसपछि हामी चाहिँ जान्छौँ घरतर्फ। अब घरतर्फ जाने हो। एकचोटि यहाँ मोबाइल चार्ज लगाइरहेको के अरे मेरो चाहिँ। अनि ल अब चाहिँ हामी सिधै घरतर्फ है। ल अब चाहिँ खै कति बेला पुगिन्छ र अब थाहा छैन, एक्लै अब रातै जारो पनि हुनसक्छ, थाहै छैन। ल निस्किन्छु है म। ल गाइस अब चाहिँ यहाँदेखि चाहिँ रात रात भाइ भानी है, एक्लै छु, के हो के हो कस्तो डर डर भाइ भानिरहेको छ, के भएको होइन। अब ठिकै छ जाम होइन एकचोटि, तर क्या डर डर भाइ भानिरहेको, मलाई क्या डर डर लागिरहेको क्या। ल गाइस अब चाहिँ हामी जानेवाला छौँ घरतर्फ। अनि अहिले चाहिँ दुई खोलाको लास्ट इन्डिङ भिलेज हो यो चाहिँ दुई खोलीको। अनि त्यसपछि हामी अड्किनेवाला छौँ, पानी यहीँ काट्ने रहेछ पानी, यहीँ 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 छ। एकछिन पानी भर्छु, ब्रेक छाडेर हैरान छ यार बाइक त। एकछिन गरौँ। ए यो के अरे यो चाहिँ यहाँदेखि चाहिँ गाडी जान्छ, हामी चाहिँ ऊ त्यहाँदेखि चाहिँ माथि राख्नुपर्छ। यो यहाँदेखि उड्दै उड्दै जाने हो हामी चाहिँ। एकछिन रुक्नु पऱ्यो, अनि मलाई जाडो पनि भयो, अनि एकछिन लगाएर अनि जान्छ, एकछिन पानी सानी पिएर है त, त्यही हो है त। आज एक्लै राइडमा है यस्तो ठाउँमा आएको छु। अब हेर्दै कस्तो डर लाग्ने यार नि। प्लेस हेर्नु न यस्तो खतरा छ प्लेसहरू चाहिँ। अब हामी चाहिँ त्यहाँदेखि चाहिँ निस्किनुपर्छ। यो चाहिँ दुई खोलाको इन्डिङ हो है, इन्डिङ हो चाहिँ। अनि तलदेखि आएकोमा चाहिँ एकछिन बाइक चाहिँ लास्ट हिट भएर एकछिन मैले रोकाएँ। अनि एकछिन यहाँ हेरिरहेको छु, अनि माथि गाडी गइरहेको छ, हेर्नु न त्यहाँ माथि, अझै माथि देखिन्छ होला क्या, यहाँ भर्खर देखिरहेको थियो गाडी देखिन नि। सो त्यो चाहिँ गाडी जाने बाटो हो। अनि ऊ माथि त्यहाँ पुग्नुपर्छ गाडी जानेलाई चाहिँ। अनि हामी चाहिँ जाने हो यहाँदेखि यो बाटो हुँदै हुँदै जाने के अरे। अनि एकछिन चाहिँ हामी बसेको छौँ। Let's see अब हेरौँ के कसो हुन्छ। अहिले पुरै अँध्यारो हुन लागेको छ, गाह्रो गाह्रो बनाइरहेको छ केटा है। ल एक्लै ट्राभल गर्न अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ। सो let's see अब एकछिनपछि हामी निस्किन्छौँ बाइक ताती चलाइसकेपछि है त। ल मैले अघिको अटोलाई चाहिँ भेटेँ है, एउटा अटोलाई चाहिँ भेटेँ। यो त साइड चाहिँ कसरी दिने हो मलाई, यस्तो बाटोमा गाह्रो बनायो। ल गाइस अहिले चाहिँ म एकदमै डेन्जर प्लेसमा छु है। ओ यत्तेरिका केटा राति यात्रा गर्नुहुन्न हुन्छ इन्टरको रातभरिको। अनि अब चाहिँ घरमा टाइममा थाहै छैन यार, हामी कति बजी हिँडेको थिएँ मैले अघि घडीमा त देखाएको थिएँ होइन। अनि अब घर गएर घडी हेरौँ कति भयो होइन। ए आमा ओहो हो, गाह्रो छ गाह्रो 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 भइरहेछ कि। ल जे जसो होइन म आइपुगेँ बल्ल बल्ल माथि आइपुगेँ। माथि आइपुगेपछि चाहिँ अब उता पुग्नुपर्ने हुन्छ हामी चाहिँ। चिसो एक्लै छु, के गर्नु गाह्रो भयो यार, तनाव छ यार जिन्दगी, तनाव केटा तनाव, तनावै तनाव दिने, इन्जिन तातिरहेको छ, अब के गर्ने होइन, के गर्नु भने केही सकिन्न के अरे। ल हामी लगभग लगभग अब सिमानातिर आइसक्यौँ कि अब रोल्पा र यहीँसम्म सिमाना यहीँ छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यहीँ छ होला मेबी। ल हामी चाहिँ आइसक्यौँ, त्यही हो सिमाना त्यही। ओहो हो झन्डै रोक्यो यार, सेट। ओहो हो यस्तो पो हुन्छ यार, बाटो डेन्जर छ क्या फेरि, यता त चिप्लिहाल्छ बाटो यार, अलिकति के भने चाहिँ चिप्लिहाल्छ क्या, हल्का ढाल्ने बित्तिकै चिप्लिन्छ भने के गर्ने म होइन, भर्खर झन्डै झन्डै यार सातो गयो यार एकछिन त, के गर्नु होइन। ल हामी चाहिँ अब जाँदैछौँ, जे भए पनि म एक्लै छैन, तपाईँहरूको साथ छ जस्तो लाग्छ कि मलाई चाहिँ भ्लग बनाउँदा चाहिँ। ए त म एक्लै मात्रै छैन, मलाई हेर्ने हुनुहुन्छ एक दुई सयजना जस्तो लाग्छ क्या। माया गर्ने मान्छेहरू पनि थोरै भए पनि माया लाग्छ कि होइन, त्यही हो। अनि हामी चाहिँ अब नजिक नजिकै आइपुग्यौँ। अब गाउँ चाहिँ अब कति गाउँमा बल्ल बल्ल अब आउँछ होला मेबी। गाउँ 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 गाउँै भेटिन्न यार। हल्का एउटा घर देखियो सुसुक्क, अब त त्यो चल्ने हो। अब के गर्ने, गाह्रो छ हेर्नुहोस् होइन। रातिमा यात्रा नगरौँ सकेसम्म। यत्तिकैमा जोड भयो यार। आज अलिक छिटो हिँड्नुपर्नेमा मैले ढिलो हिँडेँ कि, गाह्रो गाह्रो। Something something is wrong. ल केटा हो, हामी चाहिँ बल्ल बल्ल एउटा घर भएको ठाउँमा आइपुग्यौँ यार, दुःख भयो। अब चाहिँ बल्ल गाउँ भेट्यो होइन, गाउँ चाहिँ आयो। अब फेरि यहाँदेखि फेरि गाउँ छैन कि क्या हो? ए अब त छ गाउँ, गाउँ छ, ढुक्क छ। हो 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 हो, अब गाउँ आएपछि त अब त्यस्तो गेन होला मेबी। गाह्रो छ हामीलाई पनि, हामीलाई पनि मायाले हेर पार्वती भन्छ र होइन। हो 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 हो, बिस्तारै जाऊँ यार। ए ए ए ए यत्तिकैमा जोडमा आज त्यत्तिकै हिँडेको त ए कहाँ पुग्यो कहाँ पुग्यो मान्छेहरू यार, हामी कहाँ पुग्यो कहाँ पुग्यो यार त्यत्तिकैमा क्या। अनि चिसो पनि लागिरहेन यार मलाई त, के भएको। यत्रो ट्राभल गर्नु चाहिँ गाह्रो यार। हेर्नु न कि यस्तो ठाउँमा एकजना मात्रै बाइकर भेटिने हो है। हो हो, क्या खुसी भएर मलाई उडाउँथ्यो होला, तर त्यो छैन। सानो त यहाँ तर कुलिङै नमिल्दो रहेछ क्या यार, कुलिङ नमिल्ने। ल केटा हो, रात बिरातमा कहाँ यो कहाँ यो म त बिजोग रमाइलो भयो है गाइसहरू, बिजोग रमाइलो भएको छ। के गर्ने गाह्रो छ हो, बिजोग रमाइलो भएर यहाँ यस्तो। ल ल, हामी चाहिँ अब बल्ल यहाँ आइसकेको छौँ केटा हो, यो खोलातिर। अब यो हामीले पाइजा भन्छ भने चाहिँ यतिको गिला छ, यस्तो उता छैन के अरे केही नि। ए चिल हो, चिल भाइबमा हिँड्दैछ कि है, फरक फरक यो बाटो चाहिँ लास्ट लास्ट अप्ठ्यारो लाग्छ कि मलाई, सबभन्दा अप्ठ्यारो लाग्ने बाटो यही नै हो। यो हाम्रो गाउँमा अरू यस्तो हेर त, यस्तो लास्ट यार। ल केटा हो गाइसहरू चाहिँ यस्तो ठाउँमा आएर भुल भइदिन्छ, फेरि भेजा लाग्छ मलाई त, केही छैन। कसरी आउने हो? ल केटा, अलिकति टाइम म्यानेजमेन्ट भएन कि मेरो, यस्तै हो क्या टाइम म्यानेजमेन्ट भएन भने। अहिले जाँदैछु म तल। अनि गाउँघरमा आएपछि यस्तै हो के अरे। अनि अब सधैँभरि डुलेर घुमेर त पुग्दैन होइन। अनि अस्तिको भ्लगमै आउँछ होला मेबी यो चाहिँ भ्लग। अनि आज चाहिँ गाउँमा छु के अरे म। गाउँको चाहिँ यस्तो छ वातावरण, घाम पनि लागेको छ, तर सहर जति तातो चाहिँ हुँदैन, किनभने यता चाहिँ हेर्नु न यस्तो रुख बिरुवा हुन्छ नि त, रुख बिरुवाले पनि एकदम हावा ऊ दिन्छ कि, चिसो हावा दिन्छ कि। तपाईँले यसो गर्नुहुन्छ होला, तपाईँ कतिजना थाहा पाउनुहुन्छ होला नि, जहाँ रुख बिरुवा हुँदैन त्यहाँ एकदमै तातो हुन्छ क्या, जहाँ त्यहाँ रुख बिरुवा हुन्छ नि त्यहाँ चाहिँ क्या चिसो शीतल हुन्छ। त्यही भएर रुख बिरुवा चाहिँ हुनुपर्छ, फडानी गर्नुहुन्न। अनि अस्ति चाहिँ आइयो एकदम दर दर भाइ भानिरहेको थियो होइन, अनि बल्ल बल्ल घर त आइसक्यो यार। ऊ त्यहाँदेखि आएको क्या म, त्यो पुटा नि यो खोला, यो उताको खोला पारदेखि त्यो गाउँ हुँदै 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 आएको, यो यहाँदेखि हो त्यो गाउँ हुँदै हुँदै आएको कि म चाहिँ। अनि यहाँदेखि घर आएको। अनि अहिले जाँदैछु म चाहिँ तल एकछिन धारामा पानी ल्याउनको लागि। अनि त्यही हो, अब गाह्रो बनायो। त्यति यस्तो डर लागेको थिएन, यस्तो भागिरहेको थिएँ म, केही बोलेको छैन भ्लगमा, भागिरहेको थिएँ, पुरै भगाइरहेको थिएँ कि बाघ। अनि डर लाग्छ नि त होइन एक्लै त, अनि एकदम झन् डर लाग्ने प्लेसमा आएको। अनि अहिले त यस्तै छ के अरे, मकै सकै उम्रिसकेको छ गाउँतिर। अनि यो त त्यस्तै छ। अरू अब यो पछि चाहिँ दामी दामी भ्लगहरू हाल्नेवाला नै छु मैले, तपाईँहरूले चाहिँ हेर्न नभुल्नु होला, किनभने एकदमै दामी आउनेवाला छ। अब चाहिँ हामी कतै जाँदैछौँ, भूमि पनि आउँदैछ, च्यालेन्ज भ्लग पनि आउँदैछ, अनि धेरै कुराहरू आउन सक्छ। त्यही हो, माया चाहिँ माया र साथ सपोर्ट नगर्नु होला। अनि 5K पुग्न चाहिँ हाम्रो केही मात्र बाँकी छ। सो सबैजनालाई 5K complete गरेर चाहिँ मलाई 5K सब्सक्राइबरको भागीदार बनाउनु होला है त। त्यो चाहिँ म जान्छु, अरू त त्यस्तै हो, कुरा गर्दै गरौँला। Thank you so much, end of the video, peace out.